पिताले धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। पिता मेरो बाबुको कति ठाउँमा के अरे दुई ठाउँमा त्यो पहिला त्यो उ गरेको थियो, भएको थिएन। अहिले कहाँ त्यो कहाँ पिता धन्यवाद मलाई भन्नै आएन। अहिले त्यो 2 महिनामै त्यो के अरे के ल्याउनु भयो त पिताले धन्यवाद पिता हजुरलाई अनि दिदी धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा मलाई भन्नु नै आएन। जान्नेवाला त हजुर नै हुन्छ पिता। हजुरको छोरा सूर्यको त्यो भिसा पनि हजुरले ल्याइसक्नु पिता धन्यवाद पिता भइसक्यो धन्यवाद पिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा पिता धन्यवाद ईश्वर। अस्ति नै के अरे मेरो जेठाजीको छोराको त्यो बन्दुकले चाहिँ त्यो हात त्यो बन्दुक भरेर चाहिँ त्यो घरमा त्यो निधारमा त्यो उसको कहाँतिर राखेको थियो। अनि त्यो हात चाहिँ त्यो बन्दुकले त्यो हातको औँला चाहिँ छिना भने अलिकति त्यो मात्रै छाला मात्रै थियो अरे। अनि त्यो मेडिकल गएर के के औषधि दल्यो होला भएन। अनि पछि 4-5 दिन पछाडि चाहिँ मलाई के अरे फोन गर्नुभएछ। अनि हात पनि काटेर फाल्नु पर्यो, त्यहाँ बेसरी सुनिरहेको छ के गर्ने होला भनेर भन्नुभएछ। अनि किन काटेर फ्याल्ने, त्यो ईश्वरले बनाउनु भएको हात हो, केही पनि हुँदैन भनेर मैले चङ्गाइदियो। त्यो भोलिपल्ट त परमेश्वरले त हराउनु भएछ पिता हजुरले त्यो पनि ईश्वरले हामी दिएको धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा हजुर कति महान हुन्छ पिता धन्यवाद पिता। मेरो बा अस्ति के अरे फोन गर्नुभएछ 4 दिन सुतेको त 4 दिन भयो नानी भन्नुभयो। अनि चङ्गाइदिएको त भोलिपल्ट त हराउनु भएछ पिता कति महान हुन्छ परमात्मा हजुरलाई करोडौँ धन्यवाद येशू मसीहको नाममा पिता। के अरे मेरो बाबुको त्यो अस्ति चाहिँ के अरे माछा खाएको थियो। अनि त्यो माछा खाएर त्यो काँडा बिछेसक्यो अरे त्यो गिजामा। अनि 4 दिन भइसक्यो मम्मी के अरे यो त सुन्नु गयो हराउँदै हराएन, म त मेडिकलको दबाई खान्छु मम्मी भनेर भन्नु। अनि मैले चाहिँ त्यो मेडिकलको के अरे दबाई त्यो उसको चाकीको ऊ भर गर्ने कि हाम्रो पितालाई हामीले बनाउनेवालालाई भर गर्ने बाबु भनेर भनेको त। अनि चुप लाएर बस्यो। अनि भोलिपल्ट चाहिँ मम्मी चङ्गाइदिनु न भनेर भन्यो। अनि मैले चङ्गाइदिँदा हराउनु भयो त पिता कति महान हुन्छ परमात्मा हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा पिता। अस्ति के अरे म पनि त्यो के अरे त्यो हड्डी सबै दुख्ने, यो घाँटीको हड्डी सबै दुखेर त्यो खाना पनि केही पनि खानु नभएर थियो। अनि त्यो अनि 2 दिन पछाडि त के अरे ज्यानभरि त्यो के त्यो बिबिरा जस्तो हो कि के त्यो संसारिक भएपछि दादुरो भन्थ्यो होला। अनि के अरे आँखा टाउका सबै ठाउँमा त्यो छापै आएछ। अनि पिता यो त हजुरले बनाउनु भएको शरीर हो भनेर मैले आधार उठायो। 2 दिनमा दिनमा त परमेश्वरले त हराउनु भएछ पिता कति महान हुन्छ परमात्मा हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। अनि अस्ति चाहिँ मेरो के अरे त्यो शुक्रबार दिन मेरो हात चाहिँ त्यो जस्ताले ख्वापै काटिदियो। अनि त्यो जस्ताले धेरै काटेपछि त पहिला त सेतो हुँदो रहेछ। अनि हेरेको त सेतो भएर गयो। अनि फेरि मैले चाहिँ के अरे एकछिन हेरेर बसिरहेँ, त्यतिकै नचकाएन। अनि फेरि पछि त डर त्यो खुन बगेर आयो। अनि मैले चाहिँ त्यो के अरे सुशील म्यामको वचन मनमा सम्झेर अनि फेरि त्यो सुशील म्यामको वचन गरेर त्यो हात ट्याप्प समातेर चङ्गाइ गर्दा त्यो खुन त एकैछिनमा परमेश्वरले त के अरे हटाउनु भएछ पिता धन्यवाद पिता येशू मसीहको नाममा पिता। हाम्रो पिता कति महान हुन्छ परमात्मा हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा पिता। मेरो श्रीमान पनि अस्ति नै अस्ति त्यो 1 महिना 2 महिना अगाडि कति हो म भन्नु बिर्सिरहेको थियो। मैले त पहिलेको त्यो ऊ नै बेला नै फर्किन लागेको हो के हो चल्नु पनि हुँदैन भनेर भन्नुहुन्छ, भुँडी पनि यत्रो फुलिरहेको भनेर भन्नु। अनि त्यो परमेश्वरले कहाँबाट हराउनु भयो, पानीले पखाल्दा यसो कुरामा पखालिसक्यो कहाँ आउँछ भनेर चङ्गाइदियो। पनि भला चङ्गा पारिदिनु भयो पिता धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा पिता। अनि मैले के अरे मेरो सासु आमा अस्ति नै त्यो के अरे त्यो काठी पनि चलाउनु भएन भनेर भनिरहनु भएको थियो। अनि 2 दिनसम्म सुतिरहनु भएको, काठी चलाउनु भएन भनेर। अनि अब वृद्ध पनि हुनु के अरे 90 कति वर्ष पुगिसक्नु भयो मलाई थाहा भएन। अनि मैले चाहिँ पहिले पहिले चाहिँ थाहा नपाउनु फेरि के के भन्नुहुन्छ भनेर थाहा नपाउनु गरी चङ्गाइदिन्थ्यो। अनि त्यतिखेर चाहिँ मैले थाहा पाउने गरी अनि उडेर पर्नु भनेर भन्यो। अनि उडेर पछि अनि चङ्गाइदियो त भोलिपल्ट त यी उडेर हिँड्नु भएछ पिता धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा हजुरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा पिता। हाम्रो पिता कति महान हुन्छ पिता।
राख्नु भएको पिता हामीलाई कति धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा। हिँड्नु नसक्नेलाई हिँड्नु सक्ने, कान नसुन्नेलाई कान सुनाउने हुने, बोल्नु नसक्ने बोल्नु सक्ने, आँखा नदेख्नेलाई देख्नु सक्ने बनाउने होला हाम्रो पिता परमात्मा।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गरिदिनु होला, विनम्र अनुरोध गर्दछु।
हजुरले करोड करोड धन्यवाद। हाम्रो पिता कति महान हुनुहुन्छ पिता, धन्यवाद धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा धन्यवाद पिता। मेरो नानीलाई पनि भला चङ्गा राखी भन्नु पिता, राखिसक्नुभयो पिता, धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा। मेरो नानी पनि धेरै अगाडि बढाउनुहुन्छ, आज हाम्रो परमेश्वरको मात्रै भर गर्नुहुन्छ। मेरो नानी पनि ईश्वरले आशिष भरिपूर्ण पराइराखिसकेको धन्यवाद पिता। वो पद हजुरले आशिष वर्ष दुःखलाई हटाउनु भयो, सुख र शान्ति समृद्धिमा हजुरले राखिसक्नु पिता, धन्यवाद पिता येशू मसीहको नाममा धन्यवाद। ईश्वर हजुरले अनि किन धन्यवाद पिता येशू मसीहको नाममा परमात्मा धन्यवाद पिता। परमेश्वरले दिनुभएको गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो पिता, धन्यवाद पिता। हामी सम्पूर्णलाई हजुरले उद्धार गरिसक्नु पिता, धन्यवाद पिता येशू मसीहको नाममा पिता।
स्वर्गमा विराजमान गरी बस्नुभएको हाम्रो परम प्रधान परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद पिता मसीह येशूको नाममा। र परमेश्वर हुनुहुन्छ, परमेश्वरमा उद्धार र सुधार छ भनेर हामीलाई चिनाउनु हुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा पनि शिर झुकाएर उच्च सम्मान गर्दछु र उहाँहरूलाई सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस्। पितालाई त अरबौँ खरबौँ धन्यवाद पिता मसीह येशूको नाममा। र यसै सच्चाइका हाम्रो चारैजना अग्रज अगुवाहरूलाई पनि शिर झुकाएर उच्च सम्मान गर्दछु र उहाँको घर परिवारमा सदा सर्वदा परमेश्वरको आशिष परिरहोस्। पितालाई धन्यवाद मसीह येशूको नाममा। र हाम्रो दायाँ बायाँ रहने हाम्रो म्यामहरू र वाद्यवादनमा हुने सर हजुरलाई र टेबलमा हुने, क्यामेरामा हुने र गेटमा हुने सम्पूर्ण सरहरूलाई पनि शिर झुकाएर उच्च सम्मान गर्दछु। परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र जति पनि परमेश्वरमा उद्धार छ, परमेश्वरमा गएर निको हुन्छ भनेर सम्पूर्ण जनहरूलाई पनि म शिर झुकाएर उच्च सम्मान गर्दछु। पितालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। र मेरो गवाही भन्न पर्दा त परमेश्वरले दिनुभएको अनगिन्ती त गवाहीहरू छन्। म आफ्नै कारणले गर्दा मैले परमेश्वर चिनेको। हिजो मलाई पनि दुष्टले सताएर कहीँ जाँदा पनि उद्धार भएको थिएन र म पनि रुँदै हिँड्दै भौतारिँदै हिँड्दै कहीँ थिएन उद्धार। जब मैले परमेश्वरको सुसमाचार सुने, परमेश्वरमा उद्धार र सुधार छ भनेर मैले विश्वास गरेँ त त्यसै दिनदेखि मेरो सारा समस्या रोगहरू पिताले मसीमा हट बनाइदिनु भयो। पितालाई त करोडौँ धन्यवाद मसीह येशूको नाममा। र पितामा विश्वास गर्दै गएँ, एकदम मलाई जग्गा जमिन घर पनि दिनुभयो परमेश्वरले बुटोलमा। पितालाई त करोड करोड धन्यवाद मसीह येशूको नाममा। र विश्वासमा मलाई थोरै घटी कमी आएछ। म जानिनँ मेरो छोरीको गवाही भन्न पर्दाखेरि हामी त आमा छोरी त विश्वासी थियौँ, सानो छोरी र म ठुलो छोरीले विश्वास गर्थेनौँ। हामीले परमेश्वरको भजन लगाएर सुन्थ्यौँ त मेरो छोरीले हनुमान चालिसा लगाएर सुन्थिन्। किनकि त्यसरी छोरीले त्यस्तो गर्न लागि जब हामीले भन्थ्यौँ पितामा विश्वास गर भन्दा उनले मलाई जे मन लाग्यो त्यही सुन्छु मम्मी भन्थिन्। र त्यसै दुष्ट त यति लाटो हुँदो रहेछ, किनकि मेरो छोरीले विश्वास गर्थिन् र उनैलाई चलाएर उनलाई एकदम हालत आयो। र हामी त परमेश्वरमा विश्वासी थियौँ, परमेश्वरसँग माग्दै गयौँ र पनि परमेश्वरले आज एकदम अडारा खडा बनाएर राख्नुभएको छ, आकाशमा उडाउने बनाउनु भएको छ पिताले। पितालाई त करोडौँ धन्यवाद मसीह येशूको नाममा। उनलाई क्यान्सरको ट्याग लगाएको थियो, फेरि पनि हामीले अपरेसन गऱ्यौँ त बायोप्सीमा क्यान्सर देखायो र त्यो फेरि अर्को अपरेसन गर्नुपर्छ भनेर हामी फेरि अर्को क्यान्सर हस्पिटलमा गयौँ। जब अर्को दोस्रो अपरेसनमा त पिताले एकदम भला चङ्गा गरेर कतै पनि केही नै है पिताले त्यसरी एकदम भला चङ्गा पारेर अहिले क्यान्सर पनि निको बनाइदिनु भयो। जब मैले परमेश्वरमा विश्वास गर्दै गएँ, मैमा वचनको घटी कमी रहेछ, मैले वचनमा त्यति ध्यान दिएको रहेनछु। जब मैले परमेश्वरमा वचनहरू खान लाएँ, जब छोरी त अपरेसन गरेर बेडमा सुत्थिन् आया भनेर रुन्थिन्, तब मलाई परमेश्वरको भजन मेरो मुखमा आउँथ्यो, उनी रुन्थिन्, म चाहिँ परमेश्वरको भजन गाउँथेँ, उनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उनकै भर पर्ने हो भनेर मेरो मुखमा परमेश्वरले दिनुहुन्थ्यो। र मैले त्यसरी छोरीलाई भजन सुनाउँदै गएँ, उत्साहित गर्दै गएँ, पितामा माग्दै गएँ, पिता हजुर हुनुहुन्छ भनेर माग्दै जाँदा जुन चाहिँ दोस्रो अपरेसनमा बायोप्सी गरेको रिपोर्ट त एकदम नर्मल, कोही पनि छैन भन्ने रिपोर्ट परमेश्वरले दिनुभयो। पितालाई त करोड करोड धन्यवाद मसीह येशूको नाममा। र एकदम विश्वास आज छोरीलाई भलाचङ्ग बनाएर हिजो पनि पितासँग मागेको थिएँ, पिता मेरो छोरीलाई जागिर दिनुहोस् भनेर मागेको थिएँ र परमेश्वरले एयर होस्टेसको जागिर दिनुभएको थियो। त्यति बेला पनि आकाशमा उडाउनु भएको थियो। र अहिले पनि मेरो सन्तान तिमी सुतेर बस्नेको सन्तान होइन, तिमी उठेर आकाशमा उड्नेको सन्तान हो भने फेरि पिताले आकाशमा उडाउनु भएको छ। पितालाई त करोड करोड धन्यवाद मसीह येशूको नाममा। जति म परमेश्वरमा डुब्दै गएँ, परमेश्वरले मलाई अयुबको वचनहरू दिनुभयो, एकदम वचनमा डुबाउनु भयो। पितालाई त करोडौँ करोड धन्यवाद मसीह येशूको नाममा। र यस भवनमा आए जब मैले चारैजना हाम्रो अग्रजहरूको वचन खाएँ, अग्रजहरूले मलाई भन्नुभयो यो त हामी हजुरहरूकै लागि खोलेको हो, हजुरहरूको लागि यो हामीले यत्रो भवन खोलेर बसेको, हजुरहरू विश्वास नगरेर त्यसरी हिँड्नुहुन्न भन्नुभयो। त्यस दिनदेखि त मलाई छोरीको त्यो डर पनि छैन, केही पनि छैन, पिता हजुरै जान्नुहोस् भनेर उसलाई छोडिदिएँ। जुन दिन यस भवनमा मैले टेकेर जब मैले हाम्रो अग्रजहरूको वचन खाएँ, तर मलाई त त्यति बेलासम्म दुष्टले मलाई जगटेर राखेको रहेछ, डरको आत्मा दिएको रहेछ। हाम्रो श्रेष्ठ सर हजुरले भन्नुभयो यो हजुरहरूकै लागि त हामीले यो खोलेर बसेको यो मन्दिर हो भन्नुभयो। त्यो वचन सुन्ने बित्तिकै त मेरो शरीरबाट त के उडेर गयो मलाई थाहा भएन। त्यस दिनदेखिबाट एकदम भला चङ्गा बनाएर खुसी दिनुभयो पिताले। आज त यो त केही रोगै रहेनछ, यो त केही होइनछ भन्नु त मलाई छोरीले कहिलेकाहीँ रुन्छन् डराइन् भने पनि पिता हजुर जानुहोस्, उसको कुरै सुन्दिनँ कि मैले। हाम्रो हेमा म्यामले पनि भन्नुभएको थियो उहाँको कुरा नसुन्नुहोस्, पितामा भरोसा गर्नुहोस् भन्नुभयो। मैले पितामा भरोसा गर्दै गर्दै गएँ। आज उनी डराइन् भने म डराउँदिनँ, केही होइन छ यो त। आज पिताले यस्तो आकाशमा उडाएर हिँड्नु भएको छ, अहिले काममा गइरहेको छ, ड्युटी गरेर आकाशमा हिँड्ने शक्ति सामर्थ्य परमेश्वरले दिनुभयो। पितालाई त करोडौँ करोडौँ धन्यवाद मसीह येशूको नाममा। हामीले एकदम परमेश्वरमा विश्वास गर्न पर्ने रहेछ। मेरो एउटा नयाँ गवाई पनि छ। जब म छोरीमा एकदम हामी जुट्न पनि सकेनौँ र त्यति बेला फेरि मलाई पाठेघरको समस्या देखाइदियो र मैले पकाउन खाना उठेर हिँड्न नसक्ने भएँ। फेरि म हस्पिटल गएको, तपाईँको पाठेघरमा ट्युमर पलाएको छ, यो अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। र म फेरि खिरु म्यामसँग गएर मैले यो भने, पितामा विश्वास गर्नुहोस्, पितामै भर पर्नुहोस् भन्नुभयो। र मैले डक्टरले अपरेसन गर्नुपर्छ भनेको पनि मैले पितामा भर गरेर छोडिदिएँ, उहाँमै विश्वास गरेँ, पिता यो जीवन हजुरले दिनुभएको, मरे पनि हजुरको साथमा, बाँचे पनि हजुरको साथमा, म मरे पनि त हजुरकै साथमा गएर हजुरको महिमा गर्नेछु पिता, मलाई कसैको डर छैन भनेर जब मैले मन उठाएँ, मन विश्वास गर्दै गएँ, तब एक दिन मैले सपनामा त मेरो शरीरमा त यति ठुलो अजिङ्गर जत्रो सर्प मैले त्यो निस्केर गएको देखेँ, ठुलो थियो। त्यति बेला प्रकाश सर हजुर मेरो साथमा खडा भएर बस्नुभएको थियो। र भोलिपल्ट त मलाई एकदम यहाँ सच्चाइमा आएर बस्दा पनि ढाड पेट दुखेर बस्नै नसक्ने गाह्रो हुन्थ्यो। मैले पिता यो त निस्केर जानलाई हो कि भन्थेँ, छोरीमा माग्दै गएँ, मेरो लागि त मैले माग्नै बिर्सेको रहेछु। र मैले कहिले कहिले दुख्दा मात्रै पितासँग यो पनि ठिक बनाइसक्नुभयो भनेर माग्थेँ र बस्दा पनि मलाई छटपट्टि लाग्थ्यो, ढाड दुखेर बस्नै सक्थेन। त्यही भनी म पिता बसेर जान्थेँ, त्यो त्यता वास्तै गर्थेन। त्यसरी सपनामा परमेश्वरले त्यो अजिङ्गर जत्रो सर्प निकालेर त्यो मबाट टाढा गयो। मेरो साथमा त प्रकाश सर खडा हुनुभएको रहेछ, उहाँसँगै मैले हिँडेको देखेँ। भोलिपल्ट त त्यो पाठेघरमा निस्केको ट्युमर त पिताले एकदम मसीमा हट गरेर फालिदिनु भयो। आज भलाचङ्गाको जीवन दिनुभएको छ पितालाई त करोडौँ करोडौँ धन्यवाद, किनकि मैले हिजो विश्वास गर्न सकेको रहेनछु। आज विश्वास गरेँ प्रकाश सरले त्यो क्यान्सर जस्तो रोग त्यो पाठेघरमा आएको हट भन्नुहोस् जान्छ भन्ने त्यो वचन सुने केलाउँदै गएँ। त टोइलेट जाँदा त त्यो पाठेघरमा पलाएको ट्युमर पनि पिताले मसीमा हट बनाएर फालिदिनु। आज भलाचङ्गाको आनन्दको जीवन दिनुभएको छ पितालाई त धन्यवाद मसीह येशूको नाममा। मेरो छोरीको लागि युकेको प्रोसेस गरेको थिएँ, त्यसमा पनि आधी पैसा बुझाएको छ, त्यो पनि गराइसक्नु, भिसा दिइसक्नुभयो। पितालाई त करोडौँ करोडौँ धन्यवाद। मसीह येशूको नाममा मेरो गवाई यति नै। मेरो गवाईले हजुरहरूमा दबाई भइसक्यो। हजुरहरूको सम्पूर्णको गवाईले मेरो घर परिवार छोराछोरी ममा दबाई भइसक्यो। पितालाई त करोडौँ धन्यवाद मसीह येशूको नाममा।
सर्वप्रथम तिनै लोकका सृष्टिकर्ता सर्वश्रेष्ठ महापिता परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु र पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम दुवैजनालाई मेरो तर्फबाट नम्र नमन र ईश्वरको भरिपूर्ण आशिष रहोस् भन्न चाहन्छु। र यहाँ रहनुहुने चारैजना सर म्याम, दायाँ बायाँ रहनुहुने सर म्याम, बाहिरभित्र सबैजनालाई म एकै मुष्टमा नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष गर्न चाहन्छु। मेरो गवाही रहेको छ, मैले ईश्वर चिने मेरै कारणले, मैले ईश्वर चिने मेरै कारणले र मलाई सुसमाचार सुनाउनु भयो मेरो आन्टीले, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। मलाई प्यान्क्रियाटाइटिस नामको डिजिज थियो। जुन दिनदेखि म सच्चाइ आएँ, सच्चाइ आउनुभन्दा पनि मैले सच्चाइ आएर जुन दिनदेखि ईश्वरलाई चिनेँ, प्रार्थना गरेँ, उहाँमा आश भरोसा गरेँ, त्यो दिनदेखि मलाई निको भयो र मेरो प्यान्क्रियाज पनि नर्मल भयो र मलाई त्यो रोग पनि निको भयो। त्यसका लागि पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र मैले भर्खरै +2 पास गरेको हो। मेरो +2को फर्स्ट टर्म एक्जाममा म 51मा फेल भएको थिएँ र सेकेन्ड थर्ड एक्जाममा पनि म बल्ल बल्ल पास भएको थिएँ। मलाई धेरै डर लागेको थियो अनि मैले ट्युसन पढ्छु भनेको थिएँ। ट्युसन पढाउने सरले पनि हुन्छ भन्नुभएको थियो, तर लास्टमा उहाँले मलाई पढाउनु भएन। अनि साथीहरूले पनि सबैले के भन्छ अरे हेल्प गरेनन्, आफू आफै ट्युसन पढ्न गएछन् नभनिकन कसैले नि हेल्प गरेन। तर मैले सम्झेँ कि जसको कोही छैन त्यसको पिता परमेश्वर हुनुहुन्छ भनेर सम्झेँ। नाथ त मेरो सन्तान जसको कोही हुँदैन म छु भन्नुभएको थियो। त्यही कुरा सम्झेर मैले घरमै बसेर युट्युब हेरेर पढेँ। म पास मात्र होइन कि मैले राम्रो मार्क्स ल्याएर म पास भएँ। त्यसका लागि पनि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र मैले अहिले बाहिरको लागि ट्राई गरिरहेको छु, सबै भइसक्यो। अब एउटा सानो टेस्ट दिनु छ र इन्टरभ्यूको लागि डेट लिनु छ। यही अक्टोबर 1मा डेट खुल्दैछ। त्यो अक्टोबर 1 मा पनि मैले डेट पाइसकेँ र इन्टरभ्यू पास गर्न सक्ने योग्य ईश्वरले बनाइसक्नुभयो र टेस्टमा पनि राम्रो मार्क्स ल्याएर पास गर्न सक्ने योग्यको गराइसक्नुभयो। त्यसको लागि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र म 4 महिनादेखि पिरियड भइरहेको थिइनँ। मेरो मम्मी बाबा चाहिँ सांसारिकमै हुनुहुन्थ्यो र उहाँहरूले मलाई हस्पिटल लग्नुभयो के भएछ भनेर। र गाइनोको डक्टरलाई देखाउँदाखेरि मेरो पाठेघरको लेयर अलि पातलो भएको छ भन्नुभएको छ र टन्नै औषधिहरू दिनुभएको छ। ईश्वरले आजबाट त्यो औषधि खान नपर्ने र मलाई पिरियड पनि गराइदिइसक्नुभयो। त्यसका लागि नै अनगिन्ती अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र मेरो नयाँ गवाई रहेको छ, योभन्दा एक हप्ता अगाडिको कुरा हो, बुधबारकै दिन थियो। म महिमाको लागि भनेर आउँदै थिएँ। वसुन्धरा चौकीमा ठ्याक्कै म रोड क्रस गर्दै थिएँ, मलाई स्कुटीले हान्यो बिच रोडमा। यदि म सांसारिकमा भएको भए मलाई धेरै चोटपटक लाग्थ्यो होला, मेरो हात खुट्टा भाँचिन्थ्यो होला, टाउको किचिन्थ्यो होला। तर म ईश्वरको सन्तान भएर होला मलाई धेरै केही चोटपटक लागेन। अलिकति हात र खुट्टामा मात्र चोट लाग्यो र एक दिन मात्र भर्ना गर्नु पर्यो। त्यसपछि अहिले म हिँड्न सक्ने योग्यको भएको छु। त्यसका लागि नि ईश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु। मेरो गवाई यति नै रहेको छ। मेरो घर परिवारमा सबैमा आशिष वर्षाइसक्नुभयो, काम पनि उन्नति प्रगति दिइसक्नुभयो र मैले आँटेको काममा पनि ईश्वरले आशिष दिइसक्नुभयो भन्दै मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
पिता परमेश्वर परमात्मा तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र पोखरामा रहनुहुने हामी सम्पूर्णका अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, दुईटा नानुहरूमा पनि टाढै भए पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र यसै साथमा पनि ईश्वरको राज्य खोल्नुहुने हामी सम्पूर्णका अग्रज अगुवा चारैजना म्याम सर हजुरमा शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र जति पनि हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर ईश्वरको कार्य गर्नुपर्छ भनेर अघि बढ्नुहुने लिटल जन सर म्याम हजुरहरूमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनुहुने सुशीला छेत्रीलाई पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ परमात्मा परमेश्वर पिताको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र गरम गरिदिने सर्जक सर हुनुहुन्छ, उहाँलाई पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ पिता परमेश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र चङ्गाई गरिदिने मलाई थाहा भएन होइन, उहाँलाई पनि ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र म्युजिक चेनमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने सर हजुर र परमेश्वरका आत्माबाट जन्मिनुभएका समस्त आत्मिक जनहरूमा पनि म सीता थपलियाको तर्फबाट शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म योभन्दा 18 महिना अगाडि एकदमै दलदल हिले छापमा परेको थिएँ, मृत्युसँग लड्दै होइन हिँडिरहेको थिएँ र परमात्मा ईश्वर र त्यतिखेर मलाई एकदम क्यान्सरको ट्याग लगाएर पाठेघरको एकदम आन्द्रामा पनि फैलिसकेको, एपन साइड पित्तको थैली, टिमर, एउटा टिमर चाहिँ फुटबल जत्रो, एउटा टिमर चाहिँ क्रिकेटको बल जत्रो छ भन्नुभएको थियो। र एक्कासी मेरो पेट फुलेर आयो, बिस्तारै भनौँ न एक दुई दिनमै त्यस्तो, खै एक्कासी त्यस्तो भयो। परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र पहिला मलाई केही पनि हुँदैन थियो होइन, र ईश्वर हजुरलाई धन्यवाद गर्छु। र ट्र्याक लगाएर मलाई फोर स्टेजको क्यान्सर हजुरलाई अब औषधि गरे पनि उहाँ 2-3 महिनाभन्दा बाँच्नुहुन्न, औषधि गरे पनि बाँच्नुहुन्न, नगरे पनि उहाँ बाँच्नुहुन्न भनेर मलाई यस्तो ट्र्याक लगाएर पठाएको थियो। तर म डराएको थिइनँ। मेरो छोराले डाक्टरभित्र मलाई बाहिर निकालेर कुरा गर्नुभएको थियो र मलाई क्यान्सरै भन्छ, अब यो केही होइन, यो शैतानको चाल हो, यो येशू मसीहमा हटिसक्यो भन्ने मन बनाएर परमात्माले कार्य गरिसक्नुभयो। पिता हजुर यही हुनुहुन्छ है परमात्मा भनेर मैले एकदम बिन्ती पुकार गरेँ बाहिर बसेर। र मेरो छोरा बाहिर निस्केपछि आँसुको धारा बलिन्द्र झारेर निस्क्यो। बाबु के भयो भने, डरौ मलाई केही हुँदैन, तिमी नरौ भनेर मैले भने होइन, म केही हुन्न, तिमीहरू जाऊ सच्चाइमा जुट, म बाँच्छु, म बाँच्न चाहन्छु भनेर पितालाई पुकारेको पिता बाँच्न चाहन्छु, नरौ केही हुँदैन बाबु नरौ भनी बुवालाई गएर नसुनाऊ एक्कासी भनेर त्यसो सम्झाउँदै म आएँ होइन। मलाई स्कुटरमा लिएर आए बाबुले। आएपछि बुवालाई फेरि म घरमा गएँ, सुनाइहालेछ मेरो श्रीमान रुवाबासी घरमा कस्तो कलङ्कार दुष्ट शैतानले लिएर आयो परमात्मा भनेर एकदमै पितालाई मैले पुकारिरहेँ। परमात्मालाई मैले कहिले पनि लत्याइनँ पिता, जस्तो आपद विपद आए पनि तिमीलाई कालको महाकालले निले पनि कालको महाकालको मुखबाट थुतेर ल्याएर मैले तिमीलाई जीवित बनाउने छु र जीवनको मुकुट दिन्छु भन्नुभएको वचन आज परमात्माले पुरा बनाउनु भएको छ। परमात्मा हजुरलाई त धन्यवादको बलि चढाएर त म कहिले केही सक्दिनँ। परमात्मा ईश्वर हजुरलाई यसमा पनि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अनि त्यसरी हस्पिटल, अब हस्पिटल भर्ना गरियो। सबै संसारमा संसारिक हुनुहुन्छ पिता भन्दै मैले आत्माभित्र ईश्वरलाई पुकार्दै हस्पिटल गएँ। मेरो पेटबाट 8 लिटर पानी निकालिएको थियो होइन, 8 लिटर पानी निकालियो। त्यहाँबाट पछि अनि मलाई एकदमै अब किमोको सुरु भयो। यो क्यान्सरको औषधि त कुनै छैन हजुर यो संसारमा, परमेश्वरभन्दा महान यो संसारमा कोही हुनुहुन्न, उहाँले भन्दा उपचार कसैले गर्न सक्नुहुन्न। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। र किमो लगाउनु भयो। किमो लगाइसकेपछि मलाई एक दुई दिन त केही भएन, इन्जेक्सन लगाएपछि अलिक गाह्रो भयो, एकदमै रिङ्गटो लाग्यो, खान मन केही नलाग्ने, साट सबै गनाउने भयो। पिता म त खानुपर्छ, म बाँच्न चाहन्छु, परमेश्वर मलाई खान सक्ने बनाउनुहोस् भन्दै, तर मैले ल्याएको कुरा कुनै फालिनँ, म बाँच्नुपर्छ भन्दै म खाँदै परमेश्वरमा भजन गाउँदै उत्साहित हुँदै मेरो मनलाई खुसी राख्दै म बसेर मलाई 8वटा किमो लगाइयो होइन। 8वटा किमो 800 डोजको थियो। परमात्मा एउटा किमो 800 डोजको थियो। त्यस्तो अवस्थामा अब अपरेसन गर्नुपर्छ भन्नुभयो। मान्नै पर्ने पिता हजुर हुनुहुन्छ भने हजुरले गर्नुहोस् है भने र म हस्पिटलको बेडमा पुगेँ। उहाँ नाम बिर्सेँ, परमात्मालाई धन्यवाद गर्छु।
येशू मसीहको नाउँमा र पुगेँ। तर मेरो हस्पिटल अपरेसन 8 घन्टा 9 घन्टाको भन्नुभयो। मेरो श्रीमानलाई उहाँको आन्द्रा भुँडी सबै बाहिर निकाल्नुपर्छ र उहाँलाई यसरी अपरेसन गर्नुपर्छ, त्यो पैसा दिने बेला भन्नुभएको थियो। तर मेरो मन मनुष्य हुँ, तर अलिकति गडबड त भयो परमात्मा, तर म डराउन्न, अब तपाईँ हुनुहुन्छ भनेर मैले आदर सम्मान उठाएर एकदम रोएँ पनि, पिता म यो धरतीमा अब फिर्ता हुन्छु हुन्न, तपाईँ जान्नुहुन्छ है, मलाई फर्काउनुहोस् है परमात्मा, होसमा ल्याउनुहोस् है पिता भनेर एकदमै पुकार गरे। जस्तो भने परमात्माले त्यस्तै पुरा गराइदिनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा मलाई अपरेसन गर्दा गर्दै होस आएको थियो। 8वटा इन्जेक्सन लगाइएको थियो यो ढाडबाट, र यो इन्जेक्सन जस्तो चिज त यो संसारमा केही थिएन हजुर। यति दुखेको थियो, यति कष्ट भोगेको थिएँ र त्यस्तो लगाइएको थियो। तर मलाई बिचमा होस आयो। होस आएपछि एकदम बमिट आएको जस्तो वाक वाक भयो, के भयो भनेर आउनुभयो। मलाई बमिट आउला जस्तो भयो भनेर म बोलेँ पनि, तर उहाँहरूले त्यो मेरो पेटमा चाहिँ यस्तो डल्लो पारेर तान्नु भएको थियो। पितालाई धन्यवाद होस् यसमा पनि। परमात्मा हजुरलाई धन्यवाद गर्छु र हरेक गरे पनि परमात्माको इच्छा अनुसारको थियो। त्यहाँ मैले प्रार्थना पुकार गरेको थिएँ, परमेश्वरले मेरो बिन्ती पुकार सुन्नुभयो र मलाई अपरेसन सकिने बित्तिकै मलाई एकदमै बेडमा हाल्ने बित्तिकै झसङ्ग भएर पुरै होस आयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु। आज यो जीवन कसले दिनुभयो त? डाक्टरले त म दिनुभएको होइन, पिता परमेश्वरले दिनुभएको आज मेरो यो जीवन। अब पिताको काम गर्ने हो, पिताको कार्य गर्ने हो। म जस्तो दुःख कष्टमा हरेक हुनुहुन्छ उहाँहरूको उद्धार गर्नेछु परमात्मा। आज मलाई अनि एमआरआई गरियो पछि गर्दाखेरि तपाईँको क्यान्सर छैन, अब परमात्माले क्यान्सर छैन बनाउनु भयो। पहिलाको भन्दा दह्रो, पहिलाको भन्दा बलियो बनाउनु भएको छ हजुर। यसमा पनि करोड करोड धन्यवाद गर्छु। यो कपाल केही थिएन, यो हातको हत्केला जस्तो थियो, आँखी भुइँ थिएन, कुरूप बनाएको थियो दुष्ट शैतानले। आज पिता परमेश्वरले कपाल पनि पहिलाको भन्दा नि बाक्लो गरेर रूपवान बनाइदिनु भएको छ परमात्मा। हजुरलाई कसरी धन्यवाद गरौँ र हजुरहरू पनि एकदम विश्वास गर्नुहोस्, डर हुनुहोस् भन्नुभएको छ नि। यसैले नडरा किनकि म तसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। तँदेखि रिसाउनेहरू सबै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्, तेरो विरोध गर्नेहरू केही न केहीका हुनेछन् र नष्ट हुनेछन्। तँलाई नयाँ र तिखा दाँत भएको अन्न कुट्ने हतियार बनाउनेछु। तैँले पर्वतहरूलाई छाँट्नेछस् र कुटी कुटी धुलो पिठो बनाउनेछस्। आज क्यान्सरलाई कसले धुलो पिठो बनायो त? परमात्माले बनाउनु भयो। दुष्टलाई देखेर झर्को नमान, कुकर्मीप्रति डाही नहौ, किनकि उनीहरू चाँडै घाँस झैँ सुकिजानेछन् र हरिया बिरुवा जस्तै ओइलिजानेछन्। परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशको लागि सुरक्षाको भन्नुभएकी वचन परमात्माले पुरा गराउनु भयो। एउटा गवाई छ बुहारीको, होइन? म भन्न चाहन्छु, समय त गइसक्यो। पितालाई धन्यवाद। येशू मसीहको नाममा मेरो बुहारीलाई एकदमै ज्वरो आएको थियो, होइन? ज्वरो आउँदाखेरि 400 भनौँ न एकदम ज्वरो आएको थियो। त्यो ज्वरो आउँदा एकदम पाठेघर खस्यो, पाठेघर खस्यो मम्मी भन्दै समात्दै हिँड्न लागेकी थिइन्, होइन? र हिँड्न लागेकी थिइन्, एकदम ज्वरो आउने, सानै नानी नातिनी सानै थिइन्। र परमात्मा म त जान्दिनँ है, संसारिक भए नि तपाईँले सृष्टि गर्नुभएको तपाईँको सन्तान हो। त्यो घरको एकजनाले विश्वास गर्यो भने 21 पुस्तासम्म म कार्य गरेर देखाउँछु भन्ने समय अहिले छ। परमात्मा गरेर देखाउनुहोस् भन्दै मैले मागेँ। अनि हेम्स हस्पिटल उनीहरू संसारिकमा हुनुहुन्छ र उहाँहरूलाई मैले हस्पिटल पठाएँ। हस्पिटल पठाउँदाखेरि यो पाठेघरमा 7वटा सिस पानी फोका जस्तो छ, अपरेसन गर्नुपर्छ भनेर पठाउनु भयो। एकदम साह्रो भयो। घरमा आएपछि पकाएर खुवाएँ, यताउति गरेँ। अनि मैले अन्य भाषा आदर सम्मान उठाएर पितालाई माग्न थालेँ। माग्न थालेपछि म आदर सम्मान उठाएर अन्य भाषा प्रार्थना गर्छु, तिमी सुत, केही गाह्रो भयो भने मलाई भन, म जहाँ जुन हस्पिटल पनि लैजाउला भनेर मैले भने मेरो बुहारीलाई। भन्दाखेरि मैले एकदमै आदर सम्मान उठाएर पितासँग माग्न थालेँ। माग्न थालेँ, पिता यो त के छ त्यो भित्र म जान्दिनँ, तपाईँ जान्नुहुन्छ पिता, भोलि बिहान उठ्दा जस्तो पहिलो जस्ताको तस्तै तपाईँले बनाएर देखाउनुपर्छ। मलाई केही थाहा छैन परमात्मा, मेरो बुहारी मेरो होइन, हजुरको हातमा सुम्पे, हजुरको राज्यमा मैले लानेछु, हजुरको सन्तान बनाउनेछु परमेश्वर भनेर माग्दाखेरि राति एकछिन मैले आधी घन्टा प्रार्थना गरेको आधी घन्टाभित्रमा पिसाब आएको जस्तो यो पिसाब फेरि ठाउँ एकदमै पोलेको जस्तो भएछ र टोइलेटमा गइछिन् र बत्ती बालेर टोइलेटमा बस्दाखेरि त यति ब्लड निकालेर फाँकिदिनु भएछ। परमेश्वरले अपरेसन गरिदिनु भयो। भोलिपल्ट हेर्नु उठेर जान्छु त नानी कस्तो छ भन्दा मलाई कानी दुखेको छैन मम्मी, यस्तो यस्तो भयो, म भलो चङ्गा भइसकेँ, सन्चो भइसक्यो। परमेश्वर हजुरलाई धन्यवाद पिता परमेश्वर येशू मसीहको नाममा। र परमेश्वरले गर्न नसक्ने कार्य केही छैन। परमात्मामा भर र भरोसा राख्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। यति महान अनुकारी परमेश्वर पितालाई शिरभन्दा माथि लगेर जोरदारले सम्मान गर्नुहोला र हाम्रा अगुवा जगुवाको लागि पनि सम्मान गर्नुहोला। परमेश्वरलाई धन्यवाद गर्छु। आज मरेको जीवनलाई, फलेको जीवनलाई, मृत्युमा लडेको जीवनलाई, 3 महिनाको डेट दिएको जीवनलाई परमेश्वरले तयार बनाएर आज 18 महिनाको सन्तान बनाएर खडा बनाउनु भयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एउटा सानो टुक्का भजन भन्न चाहन्छु। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। परमेश्वरलाई धन्यवाद गर्दै मेरो गवाईले सम्पूर्ण हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाम।
पिताको धन्यवाद। मलाई बोल्न त आउँदैन। ईश्वरलाई धन्यवाद यीशु मसीहको नाममा। यहाँ पोखरामा भएको सुशीला म्याम प्रकाश सरलाई यहीँबाट नमन गर्छु। यहाँ भएको चारैजना सर म्यामलाई नमन गर्छु। त्यहाँ सबैलाई एकै मुष्टमा नमन गर्छु। मेरो गवाई भन्न यो त्यो दाई छ, अपाङ्गो दाई, तन्नामा पोको पारेर लगेको थिएँ जिरुटारमा। त्यतिखेर प्रोग्राम भएको थियो, सुशीला म्याम प्रकाश सर आउनु भएको थियो, तन्ना पोको पारेर लगेको थियो। अहिले हिँड्न सक्ने, ऊ त्यहाँ बस्न रोएर बसेको छ। धन्यवाद ईश्वरलाई। निको भइसक्यो पिता। मेरो गवाई भने मेरो नसा च्यापिएको, हड्डी बाङ्गो, थाइरेस, यो घुँडा दुखेको, अनि ग्यास्ट्रिक, मेरो सबै ठिक भइसक्यो। परमेश्वरलाई धन्यवाद। अरू गवाई हुन्छ, मेरो छोराले पैसा 55 लाख एउटा साथीलाई खुवाएको, अब आज दिन्छु भोलि दिन्छु भनेर भन्छन्। अब दिन्छु, दसैँपछि दिन्छु भन्छ, दिइसक्यो। ईश्वरलाई धन्यवाद, धन्यवाद। मेरो छोरा बुहारी छुटेर गयो। अहिले त्यहाँ भनी खै मलाई भन्ने नाम आउँदैन। तिनीहरू नि सँगै बस्न आउँछन्, मिल्न आउँछन् भन्ने ईश्वरको आशा गर्छु। धन्यवाद। मलाई केही बोल्न आउँदैन। मेरो गवाईले सबैलाई गवाई भइसक्यो, हजुरहरूको गवाईले मलाई गवाई भइसक्यो। मलाई बोल्न आउँदैन।
हेलो हेलो, पोखरा हुनुभएको सुशीला म्याम र प्रकाश सरलाई यहीँबाट उनीहरूको परिवारको धन्यवाद गर्न चाहन्छु। यहाँ हुनुभएको चारैजना म्याम सरहरूलाई एउटै मुखमा धन्यवाद गर्न चाहन्छु। यहाँ बाहिर बस्ने, यहाँ बाजा बजाउने सबै सबैजनालाई एउटै मुष्ट धन्यवाद गर्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मलाई हिजो अस्ति एक हप्ता भयो मलाई ज्वरो आएर उठ्न नसक्ने भएर केही खान नहुने, सबै बनाउने तरकारीहरू केही खान मन लाग्ने, ओछ्याना सुतिरहन मन लाग्ने, अनि उठाउँदै नउठाउने, खान सकिनँ, खान पनि नसक्ने, त्यस्तै गरी खान केही भएन मलाई। मैले भने अनि परमेश्वर पिता म शनिबार आएर गवाई भन्ने छु, मलाई खाना होस्, म हजुरको ठाउँमा आउने छु भनेर भनेको थियो। मैले बुधबारै आएर गवाई भन्न पाएँ। यसमा नि करोड करोड धन्यवाद गर्नेछु पिता परमेश्वरलाई। हजुरले यति मेरो व्यथा भन्नुहुन्छ, मलाई दम भइदियो एकदम, सास फेर्न नहुने, केही खान नहुने दम भइदियो। मलाई दम भएर म हिँड्न सक्दैन थिएँ, कहीँ कहीँ जान सक्दैन थिएँ। मान्छेहरूले ऊ कति मोटाइदियो भन्थे, कोहीले गेटमेट भएछ ऊ पाउँछ क्या भन्थे, भन्न चाहिँ गाउँमा म जान हुँदैन थियो त्यसो भन्थे। अनि अब मान्छेले भन्ने ठाउँमा भनिरहन्थ्यो नि, आफूलाई गाह्रो भइरहेछ। अनि तँ जानु जाँदाखेरि तँ बाँचुन्जेलसम्म दबाई खानुपर्छ भनेको थियो। मैले एकचोटि गएर जाँचेर ल्याएर दबाई खाएछु, अनि फेरि गएर जाँचे पनि छैन, दबाई खाएको पनि छैन, परमेश्वरको दबाई खाइरहेछु। यसमा नि पितालाई धन्यवाद गर्छु। अनि यस्तै गरी मलाई घुँडा दुख्ने 1-2 वर्ष हुन लाग्यो, घुँडा पनि दुखिराखे, अहिलेसम्म मलाई दुखिरहेछ, घुँडा पनि बेला बेला दुखिरहन्छ। अनि मेरो यो पछाडि पिठ्युँहरू एकदम दुखिरहने, अनि यो ज्वरो आउने बेला बेला एकदम ज्वरो बेसकन आइरहने गर्छ मलाई पनि, मेरो छोरीलाई पनि त्यस्तै ज्वरो आउँछ। यसमा पनि हजुरलाई कडा कडा धन्यवाद गर्नेछु यीशु मसीहको नाममा। यसै गरी अनि अब के भनौँ, भन्न चाहिँ के भनौँ, रुन नि कति रुँ, मैले जति भन्दा नि भएन, जति गर्दा नि भएन। मेरो श्रीमानलाई जहाँ खान हुँदैन, यस्तो गर्न हुँदैन भन्दाखेरि खान्न भन्नुहुन्छ। अनि 2-4 दिन खानुहुन्न, अनि त्यहाँदेखि फेरि फिट्टु भएर खाएर आएर दुनियाँलाई मुख चलाउने ओर्ने गर्नुहुन्छ। म यहाँ आएर बोल्न नसकेर नि हो कि त्यो शैतानले हेपिराखेको, गाउँमा जाने त्यत्तिकै गरी खाने, हामीलाई हेप्ने, हामीलाई जे पनि जे मन लाग्यो त्यही भन्ने शैतानले गरे होला। परमेश्वरी पितालाई यसमा नि धन्यवाद गर्न चाहन्छु म नै। अनि मेरो छोराले पनि गाँजा यस्तो साथीसँग मिलेर गाँजाहरू खान्थ्यो पहिला पहिला, अहिले यहाँ सँगै नै छैन, टाढा छ। मैले देख्दिनँ, मैले बोलाउँछु भनेर बोल्दैन बोल्दैन। अनि उसको एउटा साथी छ, एउटा शर्मिला भन्ने साथी छ, उहीँ सँगै बसेछ। अहिले छैन मम्मी, त्यस्तो खाएको छैन, राम्रो छ भनेको थियो उसले। हिजो आज बोलाउँदा पनि बोल्दैन, ल अहिले फोन गर्छु भन्छ, यसमा फोन गर्छु अहिले म एकछिनपछि मम्मी भन्छ, अनि फोनै गर्दैन। यसमा नि हजुरलाई करोड करोड धन्यवाद गर्नेछु परमेश्वर पिता। यहाँ हामी सबैलाई ईश्वर पिता हजुरलाई धन्यवाद गर्नेछु। अहिले दिदीले भन्न लाग्नुभएको थियो, दाइलाई तन्ना पोको पारेर लगे, मैले सिरोबारीमा भन्नुभएको थियो, हो तन्ना पोको पारेर लगे पाटन हस्पिटलमा 1-2 लाख जति लाग्छ भनेर सकेन, त्यहाँ मर्छ मान्छे भनेर घरमा ल्यायौँ। घरमा ल्याएपछि अनि हाम्रो एउटा भगवती दिदी भन्ने हुनुहुन्थ्यो, उहाँले सिरोबारी लैजा यस्तो छ, सच्चाइ जरी छ भन्नुभयो। त्यहाँबाट तन्नैमा पोको पारेर लगे उहाँ दाइलाई। तन्ना पोको पारेर लाँदाखेरि मान्छे यता हल्लिने उता हल्लिने गर्दैन थियो, लडेर लडाउने गरेको थियो। त्यहाँबाट रात र सिँगान काटेर खुवाउने गरेको थियो। अहिले लट्ठी टेकेर मलाई स्वास्नी चाहियो, स्वास्नी लानेलाई तँलाई मार्न जान्छु भन्छन्। धन्यवाद। परमेश्वरी पितालाई करोड करोड धन्यवाद।
कृपया हजुरको समय सकिसकेको छ, समयको ख्याल गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। आज गवाही हुने पालो आयो मेरो। पोखरामा हुनुहुने सुशीला म्याम, प्रकाश सरको समस्त परिवारलाई नि यहीँबाट शिर झुकाई नम्र नमन गर्न चाहन्छु। यहाँ मैती शाखामा हुनुहुने हाम्रो चारैजना अग्रज अगुवाहरूलाई नि यहीँबाट शिर झुकाई नम्र नमन गर्न चाहन्छु। दायाँ बायाँ हुनुहुने लिडर म्याम सरहरू, वाद्यवादन सर, क्यामराम्यान सर, काउन्टरमा हुनुहुने सर म्याम सबैजना ईश्वरको पवित्र सन्तान सबैलाई एकमुष्टमा शिर झुकाएर नम्र नमन गर्न चाहन्छु। मैले ईश्वर चिनेको चाहिँ मेरो ठुलो बाबुको कारणले हो। ठुलो बाबु चाहिँ बिरामी भइराख्ने, 6 महिनासम्म केही भएको थिएन, त्यहाँबाट चाहिँ बिरामी भइराख्ने, महिनै पछि औषधि खुवाएँ मैले 4 वर्ष। अनि त्यहाँबाट मैले सुसमाचार सुने उषा नेपाली दिदी, उहाँलाई नि ईश्वरको भरिपूर्ण आशीर्वाद मिलिरहेको। अनि म पहिला अब जुट्न त उता पहिला माता तीर्थ जुटेको थियो, त्यहाँ त अहिले अब अरू अरू शाखा भइसक्यो। म अहिले यहाँ आएको 1-1.5 वर्ष भइसक्यो। अनि बाबुलाई अहिले 2 वर्ष भयो, यो कार्तिकमा म जुटेको 2 वर्ष हुन्छ। बाबुलाई मैले केही औषधि खुवाउनु परेको छैन, अहिले जति बिरामी भयो नि यहीँ लिएर आउँछु। अनि त्यस्तो हुँदै जाँदाखेरि सबै राम्रो हुँदै गयो, राम्रो हुँदै गयो। अनि यहाँ सानो बाबु, मेरो अब बाबु पाउने एउटा बच्चा पाउने चाह थियो। अनि बाबु गर्भमा आउनुभयो, आएको 2 महिना पुरापुरी 3 महिना लागेपछि ब्लिडिङ भएर पुरा गइसकेको मान्छे। अनि मैले एउटा सरिता म्याम अगुवालाई चाहिँ मेरो घुलमिल भइरहेको थियो, अनि उहाँलाई फोन गरेँ। अनि उहाँले फोहोर खराब तत्त्व गएको, राम्रो त तपाईँको बसिसकेको छ म्याम, हजुर आदर्शमा छुट्टुनुहोस्, अन्य भाषा प्रार्थना गर्नुहोस् भन्नुभयो। मैले त्यही गरेँ। अनि एकचोटि हस्पिटलमा जाउँ न त भिडियो एक्सरे गरौँ भन्दाखेरि तपाईँको एकदम बच्चा सुरक्षित छ, एकदम तपाईँले आराम गर्नु भन्नुभयो। अनि एकदम बाबुलाई सुरक्षित राख्नुभयो। अनि त्यहाँबाट नि ज्वरो आउने, कहिले मलाई डायरिया हुने, अब कहिले के हुने कहिले के हुने, त्यो कष्टहरू सहँदै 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 आएर बाबुलाई अब 9 महिना पुरा भएपछि जन्म भयो, नर्मल भयो। अनि बाबुलाई जन्म भएपछि पनि एकदम 3.5 केजी जन्मिनु भएको थियो बाबु। भोलिपल्ट त जन्डिस भएर 21 दिनसम्म त्यो जन्डिस बसिराख्यो। मैले अब आधारसम्म प्रार्थना छुट्याइराखेँ, एकदम अब सुत्केरी भयो भने मन मनै गरिराखेँ। मैले कुनै हस्पिटल लैनँ बाबुलाई, एकदम बाबुलाई। अनि त्यहाँपछि घमौरा पनि आयो, त्यो पुरै पिपले छापेको घमौरा यस्तो हुनुहुन्छ नै, त्यो सानोतिनो होइन। त्यसले गर्दा बाबु अब सबैले अलिक सानो छ भन्नुहुन्छ, तैपनि ईश्वरको योजना अनुसार ईश्वरले ठुलो बनाइसक्नु भइसक्यो, एकदम राम्रो भइसक्यो बाबुलाई। अनि अस्ति जन्मेको अब 2 महिनामा ज्वरो आइरहेको थियो। अब त्यतिखेर चाहिँ सांसारिक यताउता हुँदाखेरि ज्वरो आइरहेको छ बाबुलाई भनेर एकचोटि अब मेडिकल पनि लिएर गएँ। अब विश्वास पनि भए पनि एकचोटि लिएर गएँ। अनि 2 बिर्का जति औषधि खाएँ, विश्व भएन। अनि यो औषधि म केही खुवाउँदिनँ, म उता जान्छु, ईश्वरलाई विश्वास गर्छु त यताको औषधि किन खुवाउनु भनेर मैले केही खुवाइनँ, निको भयो। अनि त्यहाँबाट फेरि बाबुलाई अस्ति 2 महिना 3 महिनामा ज्वरो आएर घ्यार घ्यार भएर अलिअलि साथ दिएको थिएन। अनि ठुलो बाबुलाई हुन्छ भने त ठुलो बाबुलाई यस्तै कारणले चिनेको, ठुलो बाबुलाई हुन्छ नि सानो बाबुलाई नि त हुन्छ नि, म कहीँ लिएर जानु भनेर कहीँ लिएर गइनँ। राजु अधिकारी सरलाई, ऊ सर हजुरलाई ल्याएर आदर्शमान बुझाएँ, एकदम बाबुलाई निको भयो क्या, एकदम राम्रो भयो एकदम। अब अहिले त सबै राम्रो छ, सबै राम्रो छ। अहिले पनि बाबुलाई हिजो अस्ति ज्वरो आइरहेको थियो, अहिले पनि राम्रो भइरहेछ। अब एकदम विश्वास लाग्छ। अब ईश्वरले भन्नुभएको छ नि, अब ममा आशा र भरोसा राख्ने मान्छेलाई मैले कहिले निराशा पर्न दिने छैन, मेरो सन्तान नडराउ, जस्तो कष्ट आए पनि नडराउ भन्नुभएको छ। त्यही भएर अब महिमामा जुटिरहेको छु, जुटिरहेको छु, सबै राम्रो हुँदै भएको छ, राम्रो हुँदै रहेछ, एकदम अझै राम्रो होस् भन्न चाहन्छु। मेरो गवाई चाहिँ अब यही नै हो। मेरो गवाईले सबैलाई दबाई होस् र सबैको गवाईले मलाई पनि दबाई भरिसक्यो भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद छ मसीह येशूको नाउँमा। सच्चाइ केन्द्र पोखरामा रहनुहुने सर म्याम र उहाँहरूको सम्पूर्ण परिवारलाई हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र यस मैती शाखामा सच्चाइ चलाउनु हुने चारैजना अगुवा सर म्यामहरूलाई पनि मेरो नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र सम्पूर्ण जनहरूलाई, वाद्यवादनमा हुने सरहरूलाई र दायाँ बायाँ बस्नुहुने लिडर सर म्यामहरूलाई, सम्पूर्ण जनहरू सम्पूर्ण सर म्यामहरूलाई एकमुष्टमा नमन व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गरिदिनु हुने, ग्रहण गरिदिनु हुने खिरु म्याम जहाँ हुनुहुन्छ उहाँलाई ईश्वरको आशीर्वाद र नमन व्यक्त गर्न चाहन्छु। र मलाई चङ्गाई गरिदिनु हुने हेमा म्याम जहाँ हुनुहुन्छ उहाँलाई पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिनेको मेरो आफ्नै कारणले हो। मलाई ईश्वर चिनाउनु हुने मैना बहिनी जहाँ हुनुहुन्छ उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद बर्सिरहोस् र उहाँको जुनसुकै कामहरू रोकिएको भए पनि पूर्ण रूपमा खुलाउने ईश्वरको आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने मेरो आफ्नै कारणले मेरो पुरानो गवाई हो, मेरो ढाड दुखेको थियो, धेरै वर्ष ढाड दुखेर थला परेको थिएँ। अनि 11 वर्षसम्म मलाई त्यो रोगले सताएको थियो। हस्पिटल जाँदा जता जाँदाखेरि पनि फुक्न जाने हेराउने कति गरेँ, मलाई कहिले काहीँ निको हुने अनि फेरि त्यस्तै हुने भइरहेको थियो। 11 वर्षसम्म मैले धेरै दुःख पाएँ र 11 वर्षको मा चाहिँ यहाँ आउने मौका मिल्यो र यस सच्चाइ केन्द्रमा आएर मलाई सम्पूर्ण यो रोगहरू अहिले छ्याङ्ग भइसकेको छ, ईश्वरले निको बनाइसक्नु भएको छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। र मेरो अहिलेको नयाँ गवाई छ, मेरो ज्वाइँ वैदेशिक रोजगारको लागि सर्बिया जाने तयारीमा हुनुहुन्थ्यो र जाने भन्दा भन्दै धेरै समय बितिसकेको थियो। कहिले जाने कहिले नजाने अनि कहिले हुन्छ कहिले हुन्न भन्ने कुरा भइरहेको थियो र लास्टमा हुने कुरा पनि भयो। अनि जाने बेलामा चाहिँ एकदम दुष्टले एकदम ठुलो समस्या ल्यायो अनि पैसा पनि सबै बुझाइसकेको, जाने तयारी भइसकेको थियो। त्यसको अघिल्लो दिन चाहिँ अब सबैजना उता सर्बिया गएको चाहिँ एयरपोर्टबाट फिर्ता गरेको छ अरे भन्ने खबर आयो। अनि हामीले सबै सामानहरू प्याकिङ गरिसकेको थियौँ, खाना खान लागेका थियौँ। त्यो बेलामा चाहिँ फोन आयो अनि बेलुका 9 बजीको समय थियो, बिहान चाहिँ 6 बजी एयरपोर्ट पुग्नुपर्ने थियो। अनि त्यस्तो खबर आयो। अनि त्यसपछि हामीलाई त अनि खाना मन पनि लागेन, केही नै भएन, सबै अरूभन्दा नि सबै प्याकिङ भइसकेको। अब त्यस्तै अब सरसापट गरेर खोजेको पैसाहरू अब कसरी के गर्ने, सबै पठाइसकेको छ भन्ने टेन्सन भएर अनि यस्तै भइराखेको थियो। अनि मैले एकदम हक उठाएँ, ईश्वरलाई एकदम प्रार्थना गरेँ, रातभरि पनि निद्रा पनि लागेन, ईश्वरलाई सम्झिराखेँ, ईश्वर जसरी पनि हुनुपर्छ है, यसरी फिर्ता गर्न हुँदैन, हजुर म ईश्वरको सन्तान हो, एकदम हजुरले पुर्याउनुपर्छ, सबैको सांसारिकको अगाडि मलाई लाजमा नपार्नुहोस् ईश्वर, कति कोसिस गर्दाखेरि बल्ल भएको छ, यो पनि हजुरले फिर्ता गर्न हुँदैन ईश्वर भनेर मैले यस्तो हक सम्मानहरू उठाएको थिएँ। अनि त्यसपछि बिहान अब मनमा चाहिँ अलिकति कता कता ईश्वरको सन्तान भएपछि ढुक्क चाहिँ हुँदो रहेछ, हुन्छ नै भन्ने, अब हुन्न हुन्न भने पनि हुन्छ जस्तो कि ढुक्क चाहिँ भइराखेको थियो। तर फेरि कता कता अब फिर्ता गर्दाखेरि नहुने हो कि पनि जस्तो नि हुँदो रहेछ। अनि भन्दा भन्दै अनि यस्तो अन्य भाषाहरू गर्दै गर्दै अब हुन्छ हुनैपर्छ भन्ने थियो। दुईजना हुनुहुन्थ्यो, उहाँहरू पनि दुईजनालाई नै हुनपर्छ, फिर्ता गर्न हुँदैन ईश्वर भनेर म एकदम प्रार्थना गरेर एयरपोर्ट पुग्यौँ। 6 बजे चाहिँ, अब 6 बजे पुग्नुपर्ने 5 बजे हिँड्नुपर्छ भनेर हामी 5 बजे नै गयौँ। अनि त्यसपछि गएर बस्यौँ, एकछिन बसेर अनि भित्र जानुभयो। भित्र गइसकेपछि मेरो ज्वाइँलाई चाहिँ पठाउनु भयो अनि अर्को साथीलाई चाहिँ फिर्ता गर्नुभयो। अनि ज्वाइँलाई चाहिँ पठाउनु भयो अनि अर्को साथीलाई चाहिँ फिर्ता गर्नुभयो। ईश्वर अर्को साथीलाई पनि पठाउनु भएको भए हुन्थ्यो भन्ने चाहिँ मनमा लागेको थियो। मैले अघिल्लो दिन एकदम हक प्रार्थना गरेको थिएँ, ईश्वर हजुरले जसरी पनि ज्वाइँलाई पठाउनुपर्छ, मैले गवाई भन्नेछु भनेर एकदम प्रार्थना गरेको थिएँ। अनि त्यसपछि ज्वाइँ जानुभयो। यसरीमा यसमा पनि ईश्वरले त्यो एकदम आशीर्वाद दिएरै पठाउनु भएको, ईश्वरले नै पठाउनु भएको, यसमा पनि ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। र उहाँ गइसकेपछि पनि ज्वाइँलाई अब कामहरू अप्ठ्यारो छ, अझ यहाँ छँदा नै नआउनुहोस् तपाईँ त यस्तो काम दुःख छ, हामीहरू यसरी आयौँ, हामी पनि फर्किनेवाला छौँ भनेर साथीहरूले भनिराख्नुहुन्थ्यो। मैले ईश्वरलाई, ईश्वर हजुरले पुर्याउनुहोस् मात्रै, हजुरले पुर्याएपछि त काम दिलाउने सुख दुःख हजुरकै हातमा छ भनेर मैले प्रार्थना गरिराखेँ। अहिले ज्वाइँको काम पनि अरू साथीहरूको भन्दा सजिलो सुख छ भन्नुहुन्छ।
अनि राम्रो भइराखेको छ। यसमा पनि ईश्वरलाई धन्यवाद। र मेरो गवाई नै यति नै हो। मलाई ईश्वरले दिनुभएको गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूलाई दिनुभएको ईश्वरले दिनुभएको गवाईले मलाई पनि दबाई भइसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै हस्त म बिदा हुन्छु। नमस्कार।